अब हामीले शरीरलाई पवित्र पनि गरिसक्यौँ। अब हामी आचमन गर्छौँ। 3 पटक आचमन गर्नुपर्दछ। पहिलो स्रुप पानी खाने, दोस्रो स्रुप पानी खाने, यहाँ भागबाट खानुपर्छ। हाम्रो शरीरमा 4 तीर्थहरू हुने गर्छन् भन्छ। यो भनेको देवताहरूको तीर्थ। यहाँबाट देवताहरूले पानी खानुहुन्छ भने यहाँबाट पितृहरूले पानी खानुहुन्छ। यहाँबाट फेरि काया तीर्थ भनेको छ। यहाँबाट हामीले ऋषिहरूलाई पनि यसरी तर्पण दिने गर्दछौँ, पानी दिने गर्दछ, ऋषिहरूले खानुहुन्छ। यो बीच भागमा राखेर यसरी घप्प घप्टायौँ भने अग्निदेवले यहाँबाट पानी खानुहुन्छ भने मनुष्य तीर्थ भनेको यहाँबाट। त्यही भएर यसरी यसरी पानी नखानु होला, यसरी पानी हामीले खानुपर्दछ। आचमन यसरी गर्नुपर्दछ। आचमन गरेर बचेको जललाई राम्रो मानिँदैन, त्यही भएर त्यो जललाई प्रयोगमा नल्याउनु होला। आचमन गरेर बचेको जललाई फ्याँकेर अर्को जल भर्नु होला। आउनुहोस् मन्त्र पढ्न सिकौँ। श्री केशवाय नमः। पहिलो पटक पानी खानुभयो। अब दोस्रो ओम श्री माधवाय नमः, पानी खानुहोस्। ओम श्री नारायणाय नमः। कहीँ कहीँ झुक्किनु गर्नुहुन्छ, नारायण भन्नुहुन्छ, नारायणाय नमः, श्री गोविन्दाय नमः। यसरी हात धुनुहोस्। यसरी आचमन गर्यो। अब आचमन गरिसकेपछि तपाईँलाई गुरुले सिकाउनु भएको होला। हामी व्रतबन्ध गरेका व्यक्तिहरूलाई गुरुले व्रतबन्धको समयमा गायत्री दिनुहुन्छ। त्यो गायत्री मन्त्रलाई पूर्व फर्केर यसरी प्राणायाम गरेर, हामीले प्राणायामको विषयमा एउटा भिडियो बनाउनेछौँ, तर आज सामान्य रूपमा बुझ्नुहोस्। प्राणायाम गरेर त्यसपछि पूर्व बिहानमा पूर्व फर्केर बेलुकामा पश्चिम फर्केर हामीले रातभरि गरेका पापहरू नाश गर्नका लागि बिहान गुरु मन्त्र गायत्री जप्नु पर्दछ भने दिनभरि गरेका पापहरू, अन्जानवश भएका पापहरू नासिउन् भन्नका लागि बेलुका हामीले जप गर्नुपर्दछ। यसरी गायत्री जप गर्नाले हामी दैनिक भएर हामीबाट भुलवश भएका पापहरू नाश हुन्छन्। यदि हामीले भुलवश गरेका पापलाई आज प्रायश्चित गर्दै यदि मन्त्र नजप गरिकन यदि जीवन बियौँ भने के हुन्छ? कपडा, यो सेतो कपडा छ, यहाँ दाग लाग्यो, आजको दाग लाग्ने बित्तिकै धोइएन, यसैमाथि फेरि हामी अन्य कामहरू गर्दै गयौँ, फेरि दाग लाग्दै गयो भने यो यहाँ घर धोइन्न, यो धोइन्छ कहाँ त भन्दाखेरि धोबीघाटमा धुन जानुपर्छ। अब धोबीघाटमा कसरी धुलाइ हुन्छ? यसरी पछारेका छन्, निचरेका छन्। त्यस्तै भगवान्ले पनि धोबीघाट बनाएर राख्नु भएको छ, जसले जीवनमा गरेको पाप हो, गल्ती हुन्छन् मान्छेबाट, गल्ती भए तापनि यदि त्यो गल्तीलाई स्वीकार गरेर गल्तीको प्रायश्चित नगरिकन जान्छ भने भगवान्ले नरक रूपी धोबीघाट बनाएर राख्नुभएको छ। अघम धुन्वन्ती भनेको छ, अर्थात् पाप धुने ठाउँ हो अरे नरक त भागवतमा बताइएको छ। त्यही भएर त्यहाँ मजाले यमदूतहरूले पछार्छन् भनेर शास्त्रले भनेको छ। त्यही भएर हामी यमको भय नरक जानु छैन भने प्रत्येक दिन बिहान र बेलुका सकिन्छ भने दिउँसोमा पनि मध्याह्न सन्ध्याको विधान छ। यसरी गुरु मन्त्रलाई चाहिँ हामीले चाहिँ जप गर्नै पर्दछ। अब यसरी जप गरौँ र प्रत्येक दिन आचमन गर्ने बानीको विकास गरौँ। नारायणमा आजलाई।